राख्नुहुनेछ भन्दै म उहाँलाई आफ्नो भनाइ राख्नलाई अनुरोध गर्छु।
सभापतिज्यू र उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिले म क्षमा चाहन्छु, समयमा आउन सकिनँ र यहाँ भन्दा अगाडि बोल्ने साथीहरूका सबै कुराहरू सुनेर म लाभान्वित हुने अवसर म स्वयंले गुमाएँ। त्यसको निम्ति म क्षमा प्रार्थी छु र आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई अवसर दिनुभएको छ। म थप खुसी छु। यो सङ्गठन नेपाल मानवाधिकार सङ्गठनको संस्थापक सदस्य हुने अवसर सौभाग्य पञ्चायतकालमा मैले प्राप्त गरेको थिएँ। आदरणीय स्वर्गीय ऋषिकेश शाहको नेतृत्वमा जति बेला यो सङ्गठन बनेको थियो त्यति बेला म यसको संस्थापक केन्द्रीय सदस्य थिएँ र अहिले यो सङ्गठन अहिलेसम्म अगाडि बढेर यस्तो कार्यक्रम गरेकोमा म साथीहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय कम छ र म अब सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब विषयवस्तु मैले अनुमान गरे अनुसार भन्दा साथीहरूका कुराहरू अलिक फरक फरक कोणबाट आउँदा मलाई अलिक त्यसलाई समग्रमा बुझ्न अलिक कठिनाइ जस्तो पनि भयो, अलिक क्षेत्रीय सरियो जस्तो पनि लाग्यो। तर मैले बुझेअनुसार विकास, मानवाधिकार र विकास किन भएन र कसरी सम्भव छ, हामी सबैको के दायित्व हुन्छ भन्ने विषय नै आजको सायद मुख्य विषय हो। त्यसैले म धेरै कुरा तिर नगइकन के भन्न चाहन्छु भने विकास अत्यन्त बहुआयामिक र गतिशील शब्द पनि हो। धेरैले धेरै पहिले त्यसको प्रयोग त गरे, तर यसका परिभाषाहरू समयानुकूल परिवर्तन हुन्छन् र हामीले आजको सन्दर्भ 21औं शताब्दीमा नेपालको ठोस सन्दर्भमा विकास के हो, त्यो किन भएन, कसरी प्राप्त गर्ने भन्ने ढङ्गले हामी सोच्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। विकासका धेरै आयाम त हुन्छन्, तर तीमध्येमा पनि सबभन्दा मलाई लाग्छ तीनवटा आयाम महत्त्वपूर्ण हुन्छन् भन्ने लाग्छ। पहिलो आयाम भनेको भौतिक विकास र समृद्धि हो। मान्छेका भौतिक जुन आवश्यकता हुन्छन् त्यसलाई पूर्ति गर्ने अवस्था सिर्जना हुनु एउटा आयाम हो भने अर्को आयाम भनेको सबैले त्यो प्राप्त गर्नु हो र एउटा दिगो विकास पनि हुनु हो। आफूले मात्रै भौतिक सम्पदाको समृद्धिको उपभोग गर्ने तर आफ्ना भावी पुस्ताले पाएन, पर्यावरणको क्षय भयो अथवा सबैले समान ढङ्गले यसको उपभोग गर्न पाएनन् र समाजमा द्वन्द्व बढ्यो भने फेरि प्राप्त गरेको विकास उपलब्धि गुम्न सक्छ। त्यसैले दोस्रो पक्ष भनेको चाहिँ दिगो विकास, जो चाहिँ एउटा प्राकृतिक ढङ्गको दिगोपन र अर्को सामाजिक अर्थको दिगोपन। र तेस्रो विकासको अर्थ भनेको चाहिँ भौतिक सुख समृद्धिले मात्र पुग्दो रहेनछ भन्ने कुरा अहिले विश्वका अत्यन्त समृद्ध देशहरूमा भएका मान्छेहरूका असन्तुष्टिहरूले पनि त्यसलाई देखाउँछ। त्यसैले मान्छेको एउटा मानसिक र आत्मिक जुन सन्तुष्टि हुन्छ, सुखको अनुभूति हुन्छ, त्यो पनि विकासको चाहिँ एउटा महत्त्वपूर्ण आयाम हुनुपर्छ। त्यसैले यस विषयमा खासै पूर्वीय दर्शनहरूमा जुन सोचहरू अगाडि आयो, योग ध्यान आदिका कुराहरू पनि त्यसमा जोडिए र यो पक्षलाई पश्चिमा विकासको परिभाषाले छोड्ने गर्यो, तर अब हामीले त्यो पक्षलाई पनि जोड्नुपर्छ भन्ने लाग्छ। यसरी यी नै हाम्रो विकासका मुख्य लक्ष्य हुन्। तर नेपालको सन्दर्भमा के त? नेपालको सन्दर्भमा मुख्य यी तिनवटै पक्ष त हुन्, तीमध्येमा पनि मलाई लाग्छ दुईटा पक्ष, एउटा भौतिक विकास र समृद्धिको पक्ष र त्यसलाई समन्वयिक ढङ्गले सबैले प्राप्त गर्ने र दिगो विकासको कुरा, यो नै हाम्रो निम्ति तत्काल महत्त्वपूर्ण विषय हो। अब यसलाई अहिले तपाईँ हामी सबैले थाहा छ, मैले यहाँ बाँडिएको यो कार्यपत्र पनि हेरेँ। अब हामी विकासको हिसाबले कति पछाडि छौँ भन्ने कुरा दक्षिण एसियामा सबभन्दा तल हामी छौँ। 60को दशकमा करिब करिब हामी सबै हाराहारीमा थियौँ भने अहिले हामी सबभन्दा पुछारमा हामी चाहिँ परेका छौँ। र हाम्रो प्रति व्यक्ति आम्दानी त्यो 60को दशकमा हाम्रो 267 थियो, अहिले हामी 733 पुगेको छ, जो करिब 2.4 गुणाले मात्र हामी बढेका छौँ। जब यही अवधिमा बङ्गलादेश 4 गुणाले बढेको छ, चीन 40 गुणाले बढेको छ, भारत 6 गुणाले बढेको छ, भुटान 6 गुणाले बढेको छ, पाकिस्तान 4.5 गुणाले बढेको छ। हामी जब 2 गुणा 2.25 गुणाले मात्र हामी बढेका छौँ। त्यसले यसले के देखाउँछ भने यसै त हाम्रो विकासको स्थिति, समग्र उत्पादन, भौतिक सम्पदा कम छ तर त्यसको गति पनि पछुवाको रूपमा छ। त्यसले यसलाई अत्यन्त तीव्रता दिएर छोटो अवधिमा कसरी एउटा विश्वको औसत अवस्थामा पुर्याउनु, त्यो नै आजको हाम्रो चाहिँ मुख्य विषय चाहिँ हो। र त्यसैले हामीले लिस्ट डेभलप कन्ट्रीको स्ट्याटसबाट 2022सम्म पुग्ने भनेर भनिएको थियो। त्यसको निम्ति थुप्रै मापदण्डका अतिरिक्त एउटा चाहिँ प्रति व्यक्ति आय कमसेकम $1200 हुनुपर्छ भन्ने थियो। हाम्रो अहिलेसम्म 700को हाराहारी छ। अब बाँकी 5 वर्षभित्र 1200 यही ढङ्गले पुग्ने सम्भावना छैन। त्यसैले हामी 2030सम्म हामी त्यसलाई पुर्याएका छौँ, अरू आयाम त छँदैछ। त्यसैले यो अवस्थामा के गर्ने? अब यत्तिकै गनगन गरेर दोष दिएर भित्र बाहिर शक्ति पिता पुर्खा बाजे बराजुलाई सरापेर बस्ने कि अब हामीले जिम्मेवारी लिएर अगाडि बढ्ने भन्ने चाहिँ प्रश्न हो। तर म अत्यन्त एउटा आशावादी सोच राख्ने एउटा विज्ञानको विद्यार्थी पनि हुनुको नाताले मलाई के आग्रह गर्न चाहन्छु भने हामीले समयअनुकूल आफूलाई बदल्न सकेनौँ।
भने चाहिँ हामी फेरि यही अनुदान गरिराख्न हामी आवश्यकता हुन्छौँ। त्यसैले हामीले अब अरूलाई दोष दिएर बस्नुभन्दा पनि हामीले आफूभित्र हामी हेर्नुपर्छ, विश्व परिस्थिति हेर्नुपर्छ, क्षेत्रीय परिस्थिति हेर्नुपर्छ र छोटो अवधिमा हामीले त्यो लक्ष्य कसरी हासिल गर्ने त्यो सोच्नुपर्छ। त्यो भनेको म भन्छु दुई तिनवटा कारण यसका निम्ति महत्त्वपूर्ण हुन्छन्, त्यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। एउटा राजनीतिकै कारण हो। मैले हाम्रो डाक्टर साहबले भर्खर लास्टमा भन्दै गरेको मात्रै मैले सुने, यथार्थ त्यही हो। राजनीतिक नेतृत्वमा त्यो भिजन भएन भनेदेखि विकासको सङ्गति हुँदैन। विकास भनेको एउटा पोलिटो इकोनोमिक प्रोसेस हो, त्यसको आफ्नो एउटा गतिको एउटा नियम हुन्छ, त्यसलाई पक्रिएन र देशको नेतृत्व, समाजको नेतृत्व गर्ने राजनीतिक नेतृत्वले त्यसलाई बुझेन भने अरूले जतिसुकै कराए पनि तपाईँ हामीले जुन हजारौँ यस्ता गोष्ठीहरू गरेर प्रस्ताव पारित गरे पनि केही पनि हुँदैन। नेतृत्वमा, राजनीतिक नेतृत्वमा बस्ने मान्छेले त्यो कुरालाई बुझ्ने र त्यो सन्दर्भका नीति नियमहरू बनाउने, कानुनहरू बनाउने, योजनाहरू बनाउने र त्यसलाई ठोस ढङ्गले लागू गर्ने ढङ्गले नै जानुपर्छ र त्यसको निम्ति देशमा सम्पूर्ण जनताको सहभागिता हुने लोकतान्त्रिक प्रणाली अनिवार्य शर्त हो। जबसम्म समाजका देशका सम्पूर्ण जनता सहभागी हुँदैनन्, एउटा कोही सेक्सनले, एउटा केही मान्छेले मात्रै विकास गर्छु भनेर संसारमा कहीँ पनि भएको छैन। सम्पूर्ण जनताको सहभागिता हुने व्यवस्था हुनु पर्यो र त्यसो हुनको निम्ति लोकतन्त्र जसो परिभाषा चाहिँ हामी अलग अलग ढङ्गले गर्छौँ, जेसुकै होस् जनताले आफ्नो शासन आफै चलाउने प्रणाली नै लोकतन्त्र हो र त्यो बिना सम्पूर्ण जनताको सहभागिता बिना विकास हुँदैन। र नेपाल हामी पछाडि पर्नुको एउटा कारण यही हो। त्यसैले अहिले हामी धेरै साथीहरूले अहिले चाहिँ गर्नुहुन्छ कि यो सङ्क्रमणको प्रक्रिया अगाडि बढ्यो, यो क्रान्तिका कारणले गर्दाखेरि ढिलो भयो भनेर पहिले 7 साल पहिले हामी जन्माउँदाखेरि काङ्ग्रेसलाई गाली गर्ने गरेर सुन्थ्यौँ हामी, तेरो घरमा काङ्ग्रेस बसोस् भनेर गाली गरेको हामी सुन्छौँ हामी बच्चा छँदाखेरि। फेरि क्रान्तिकारी त्यति बेला क्रान्तिकारी शक्ति काङ्ग्रेस थियो, त्यसैले परिवर्तनकामी शक्तिले त्यसरी गाली गर्ने सराप्ने चलन हुन्छ। र पछि आएर माओवादीहरूले चाहिँ गाली गर्ने, माओवादीको कारणले गर्दा ध्वंस नत्र हामी कहाँ पुग्छौँ भनेर माओवादीलाई गाली गर्ने भयो भने पछिल्लो चरणमा मधेसवादीहरूले चाहिँ गाली गरेर चाहिँ हुम्काउने, मधेसवादीले गर्दा विकास गर्ने यथार्थ होइन। हामीले यो राजनीतिक परिवर्तन क्रान्तिलाई पूर्णता गरेर हामी पुर्याउन सकेनौँ। म त्यसलाई भन्छु, त्यसलाई नेपाली यो प्रकारको हलाल क्रान्ति हो। 7 सालमा आंशिक रूपमा अलिकति रेटियो, पुरानो चाहिँ जुन संरचना थियो त्यसलाई बदल्न सकिएन, सम्पूर्ण जनता सहभागी हुने पूर्ण लोकतन्त्र हामी प्राप्त गर्न सकेनौँ। पछि त्यो पनि खोसियो, 46-47मा आंशिक रूपले प्राप्त गऱ्यौँ तर पूर्ण रूपले प्राप्त गर्न सकेनौँ। त्यसैको निम्ति माओवादीको नेतृत्वमा विद्रोह बन्यो र 65-63ले एउटा उचाइमा पुर्याएर जुन अपुरा कुरा थिए त्यसलाई चाहिँ मधेसवादी जनजाति थारू लगायतका आन्दोलनले पुरा भूमिका खेल्यो र अहिले मात्र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर मूल रूपमा हामीले त्यसलाई पुरा गऱ्यौँ। भले त्यसका केही पक्षहरू अहिले पनि बाँकी छन्, अपूर्णता छन्, त्यसले छिटो संविधान संशोधन गरेर त्यसलाई पूर्णता दिनुपर्छ। अब यो राजनीतिक प्रक्रिया, राजनीतिक क्रान्तिको निम्ति बढी समय बर्बाद गर्नु हुँदैन। 70-80 वर्ष हामी यसमा लगाइसक्यौँ, 21औँ शताब्दी लागिसक्यो, नयाँ नयाँ मुद्दा आइसक्यो, विज्ञान प्रविधि अर्को फड्को मारिसक्यो। त्यसैले यो राजनीतिक अधिकार प्राप्तिको सङ्घर्षलाई हामीले अन्त्य गरिदिनुपर्छ र हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई औपचारिक ढङ्गले स्वीकार गरेका छौँ त्यसलाई चाहिँ व्यवहारगत प्रत्याभूत हुने वातावरण बनाइदिनुपर्छ। त्यसैले यो बाटो हुनैपर्छ। यसमा ढिलाइ हुनु हाम्रो विकासको चाहिँ एउटा वास्तविक कारण हो र यसलाई छिटो पूर्णतातिर जानुपर्छ। यो बिना विकास हुन्थ्यो भन्ने कुरो म मान्दिनँ, कहीँ पनि भएको छैन संसारमा, कहाँ भएको छ? भोलि डेमोक्रेसीको मोडेलमा फरक हुनसक्छ, एउटा समाजवादी जनवादी मोडेललाई डेमोक्रेसी होइन भन्ने एउटा होला, लिबरल डेमोक्रेसी मात्रै डेमोक्रेसी भन्ने होला। लिबरल डेमोक्रेसी र सोसलिस्ट डेमोक्रेसी आफ्ना मोडेलहरू रहे, तर तिनका पनि अपूर्णता हामी देखिरहेका छौँ। त्योभन्दा अगाडि जानुपर्छ, डेमोक्रेसी एभर इभल्भिङ प्रोसेस हो भन्ने धारणाले हामी जानुपर्छ। तर डेमोक्रेसी भनेको सबै जनता सहभागी नभइकन विकास हुँदैन र हाम्रो सन्दर्भमा हामीले त्यसलाई मूल रूपमा प्राप्त गरेका छौँ, केही बाँकी छन् त्यसलाई छिटो पुरा गरौँ र यसमा धेरै अल्झिएर नबसौँ, त्यसपछि विकास ढोका खुल्छ। मैले बुझेको यो विश्वमा जहाँसुकै पनि बेलायतको जुन पहिलो सबभन्दा औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्ति पहिले भयो कि राजनीतिक क्रान्ति पहिले मलाई बताउनुहोस् त। शताब्दीको सुरुमा पहिले राजनीतिक क्रान्ति भयो, त्यसपछि 17औँ शताब्दी र 18औँ शताब्दीमा औद्योगिक क्रान्ति भयो। युरोपमा के भयो? फ्रान्सेली क्रान्ति पहिले भयो कि फ्रान्समा औद्योगिक क्रान्ति पहिले भयो? फ्रान्सेली क्रान्ति पहिले हो र त्यसपछि युरोपमा क्रान्ति भयो। अमेरिकामा सिभिल वार पहिले हो कि अमेरिकाको चाहिँ इन्डस्ट्रियल रेभोल्युसन पहिले हो? सिभिल वार पछि बल्ल अमेरिका चाहिँ आर्थिक शक्ति भयो। त्यसैले राजनीतिक परिवर्तनलाई पूर्णता नदिएसम्म विकास प्रगति हुँदैन। यसमा कुनै भ्रम नरहोस्। म तपाईँसँग घन्टौँ दिनभरि म बहस गर्न म तयार छु। त्यसैले हामीले यसलाई मोटामोटी रूपमा यहाँसम्म पुर्याएका छौँ, ढिलै भए पनि पुर्याएका छौँ। हामीले राजनीतिक नेतृत्वलाई, क्रान्तिकारीहरूलाई, परिवर्तनकारीलाई सराप्ने होइन। हामी सबैले चाहिँ ढिलो भयो विविध कारणले गर्दा किन भयो म अर्को पक्ष आउँछु, बाह्य यसको एउटा पक्ष पनि छ, तैपनि आन्तरिक रूपमा हामीले ढिलो गरेका थियौँ। तैपनि हामी यहाँ जहाँ पुगेका छौँ यसलाई छिटो निप्टारा गरौँ। अहिले यो संविधानका केही विषयवस्तु जुन बाँकी छन् त्यसलाई छिटो सम्बोधन गरेर देशमा चाहिँ राजनीतिक स्थिरता ल्याएर अगाडि जाउँ र त्यसको सँगसँगै राजनीतिक प्रणाली पनि उचित प्रकारको चाहिन्छ।
अहिले हामी जुन एक प्रकारको यो खिचडी खालको जुन संसदीय व्यवस्था जुन हामीले अपनाएका छौँ त्यसले राजनीतिक स्थिरता दिँदैन र राजनीतिक स्थिरता दिने विकास हुँदैन। त्यसैले हामीले संसदलाई सम्पूर्ण रूपले समानुपातिक र चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी नगइकन नेपालको सन्दर्भमा सुखै छैन। जति छिटो हामी जान्छौँ त्यति छिटो राजनीतिक स्थिरता हुन्छ र त्यति छिटो आर्थिक विकास वृद्धि हुन्छ। त्यसैले पहिलो बाटो राजनीतिक परिवर्तन, लोकतान्त्रिक परिवर्तनको पूर्णताको बाटो, यो मलाई पहिलो चाहिँ महत्त्वपूर्ण बाटो लाग्छ। दोस्रो बाटो भनेको नेपालको भू राजनीति नै हो। अहिले विश्व सन्दर्भमा कुनै पनि संसारमा यो कुनै पनि देश चाहिँ रबिन्सन क्रुसोको टापु हुँदैन, अन्तर सम्बन्धित हुन्छ र बाह्य सम्बन्धले त्यसलाई निर्णायक असर गर्छ। धेरै ठाउँ धेरै देशमा त्यो भएको छ, युरोपका देशहरूमा पनि त्यो भएको छ र अरू देशमा पनि त्यो भएको छ भने हामी चाहिँ जुन दुई ठुला देशको बिचमा हामी छौँ, हाम्रो भू राजनीति पनि एउटा महत्त्वपूर्ण कारक तत्त्व छ हाम्रो विकास नहुनुको पछाडि, गर्न नसक्नुको पछाडि। तर यसको अर्थ के अब हामीले छिमेकीलाई गाली गरेर मात्रै हामी उम्कन सक्छौँ? सक्दैन, किन भूगोललाई हामी बदल्न सक्दैन भन्ने भनिन्छ। भूगोल doesn't, geography doesn't argue, it just is भन्ने चाहिँ एउटा भनाइ छ। त्यस कारणले भूगोलसँग तपाईँले तर्क गरेर हुँदैन, जे छ त्यसलाई स्वीकार गर्दै त्यसको बिचबाट नेपालले कसरी आर्थिक विकास र समृद्धिको लाभ लिने भन्ने कुरा नै। त्यसैले अहिले हामी विविध कारणले गर्दा भारतपट्टि कोल्टिएका छौँ हामी, त्यसले गर्दा आर्थिक रूपमा परनिर्भर छौँ। अब हाम्रो आयातभन्दा चाहिँ निर्यातभन्दा आयात 10 गुणा बढी छ अहिले हाम्रो, त्यो परनिर्भरता व्यापार घाटा धान्ने नसक्ने अवस्थामा छ। त्यसैले त्यसको विविधीकरण गर्न, सन्तुलनमा ल्याउन हामीले दुईटै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्ने, चिनसँग पनि नाकाहरू खोलेर जुन हामीले केही प्रयत्नहरू केही समय यता हामीले गरेका छौँ र दुई देश बिचको चाहिँ एउटा सन्तुलित गतिशील पुलको रूपमा नेपालले विकास गर्ने जुन अवधारणा विकास गरेका छौँ त्यसमा हामी अगाडि जानै पर्छ। र त्यसको सँगसँगै फेरि यथार्थ के हो भने हाम्रो टिल्ट, जोग्राफिकल टिल्ट चाहिँ फेरि दक्षिणपट्टि नै छ। त्यसले दक्षिण छिमेकीलाई पनि एउटा सन्तुलन नराखिकन फेरि हामीले अगाडि जान सक्दैनौँ। दक्षिण र उत्तरपट्टि उचित सन्तुलन राख्ने र आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर विकास नीति अवतरण गर्ने, त्यसो भयो भने बल्ल हामीले चाहिँ यो देशको चाहिँ विकास पनि गर्न सक्छौँ, राष्ट्रियताको संरक्षण गर्न पनि सक्छौँ। त्यसले यो बाटो पनि महत्त्वपूर्ण बाटो छ र विगतमा हामीले यसमा अलिकति हामी चुकेकै छौँ। अब मेरो विनम्र आग्रह के हो भने यस्तो राष्ट्रियताको विषयलाई दलीयकरण नगरौँ। हामी सबै नेपाली नागरिक हौँ, राष्ट्रिय स्वाधीनताको हामी सबै त्यसका पक्षधर छौँ। नेपाल मात्र दक्षिण एसियाको चाहिँ सबभन्दा पुरानो एउटा स्वतन्त्र सार्वभौम मुलुक हो, त्योमा हामी सबैलाई गर्व छ। तर त्यसको अर्थ फेरि के भएन भने खालि त्यसको चाहिँ एउटा महिमा मण्डन गरेर बस्ने, देश आर्थिक रूपमा परनिर्भर हुने, प्रत्येक कुरा बाहिरको चाहिँ ल्याएर खानुपर्ने, अनि छिमेकीलाई चित्त नबुझ्दाखेरि उसले नाकाबन्दी गर्ने, हामी थचक्क बस्ने, यो परिपाटी रहेसम्म राष्ट्रियताको कुनै अर्थ रहँदैन। त्यसैले अब हामीले देशलाई छिटोभन्दा छिटो विकास र समृद्धिको दिशामा लिएर आफ्नो अर्थतन्त्र अन्तर्निर्भर, म इन्टरडिपेन्डेन्ट भनिरहेको छु, मैले टोटल्ली चाहिँ इन्डिपेन्डेन्ट र सेल्फ रिलायन्ट भनिरहेको छैन, इन्टरडिपेन्डेन्ट इकोनोमी हामीले विकास गर्न सक्नुपर्छ र त्यो सम्भव छ। र दोस्रो बाटो हामीले लिनुपर्ने यो। र तेस्रो भनेको देशका सबै जुन हाम्रो विविध जाति, भाषा, क्षेत्र, लिङ्ग, समुदायमा विभाजित छ हाम्रो देश, त्यसका सबैलाई हामीले नसमेटिकन, सबैलाई बराबरी अधिकार नदिकन यो विकास र समृद्धिमा सबैको सहभागिता सुनिश्चित नगरेसम्म विकासको हामीले जुन हासिल गर्नु छ, कमसेकम 2 अङ्कको आर्थिक वृद्धि दर केही दशकसम्म हामीले हासिल गर्नु छ। त्यसको निम्ति हामीले हाम्रो यो श्रमको जुन सम्बन्धी जुन हाम्रो सोच छ त्यसलाई हामीले बदल्नुपर्छ। श्रम पनि एउटा जातिले गर्न हुने, अर्कोले गर्न नहुने, महिलाले गर्ने, पुरुषले नगर्ने, यसरी जुन हाम्रो अत्यन्त पुरातन मानसिकता छ, श्रमलाई हेर्ने जुन दृष्टिकोण छ, यसको अन्त्य गरेर हामी सबैको महिला, पुरुष, दलित र गैर दलित र विभिन्न जाति समुदाय सबैको चाहिँ श्रममा बराबर हक हुन्छ र बराबर क्षमता हुन्छ र उनीहरूको उत्पादन क्षमता सबैको प्रयोग गर्नुपर्छ र त्यो वातावरण बनाउनुपर्छ। त्यो भनेको चाहिँ एउटा इन्क्लुसिभ र यो समावेशी र समानुपातिक लोकतान्त्रिक प्रणाली नै हो। त्यसैले यो विषयलाई हामीले एउटा विकासमा सम्बन्धित विषयहरू बुझ्न जरुरी छ। एउटा यहाँ बुझाइ के छ भने सङ्घीयतामा गएपछि यो समावेशी समानुपातिकता लागू गरेपछि विकास हुँदैन भन्ने बुझाइ त्यो बिल्कुल गलत कुरा हो। जबसम्म यी विभिन्न समुदायलाई महिला, दलित, जनजाति, मधेसी, थारू लगायतका सबैलाई विकासको प्रवाहमा समावेश गर्न सकिँदैन त्यति बेलासम्म विकास हुँदैन। पहिलो कुरो त ग्रोथै हुँदैन, दोस्रो कुरो ग्रोथको प्रतिफल ती सबैमा चाहिँ न्यायपूर्ण ढङ्गले वितरण गर्न सकिएन भने त्यो दिगो पनि हुँदैन। त्यसो भएको हुनाले पनि इन्क्लुसिभ डेमोक्रेसी हाम्रो डेभलपमेन्टको, इन्क्लुसिभ डेभलपमेन्ट हाम्रो डेभलपमेन्टको मोडेल हुनैपर्छ। त्यसैले अहिले हामीले यो विषयलाई खास गरी संविधान संशोधनको सन्दर्भमा जुन विवाद उठेको छ यसमा तपाईँ हामी कसैले पनि हलो अड्काएर गोरु छुट्ने कुरा गर्नु हुँदैन, किन हामी सबैले संविधान भनेको ढुङ्गाको अक्षर होइन, हामीले नै लेखेको हो। आवश्यकता अनुसार यो 50औँचोटि 100औँचोटिसम्म संशोधन हुन सक्छ। आवश्यक संशोधन गरेर सबैलाई साथमा लिएर हामी अगाडि बढ्नुपर्छ र त्यसै मात्रै देशमा दिगो शान्ति हुन्छ।
भन्ने चाहिँ मेरो चाहिँ धारणा। त्यसैले यी तिनवटा पक्षलाई हामीले ध्यान दियौँ भने र यसको निम्ति राजनीतिक दलले मुख्य भूमिका खेल्नै पर्छ, नेतृत्वले, र नागरिक समाजको सक्रियता चाहिन्छ। नागरिक समाज पनि यसको चाहिँ अभिन्न अङ्ग हुन्छ र त्यसको सँगसँगै मानव अधिकार लगायतका जुन सङ्गठनहरू छन् उहाँहरूले पनि एउटा ठुलो भूमिका खेल्नै पर्छ। र यो मानव अधिकारको परिभाषा विकास सम्बन्धी अधिकार पनि हो। विकासका जुन मैले तिनवटा आयाम भने ती तिनवटा आयाम मानव अधिकारसँग पनि जोडिएकै हुन्छन्। त्यसरी विकास र मानव अधिकार अन्तर सम्बन्धित छ। यस अर्थमा मेरो साथीहरूसँग आग्रह के छ भने यो गोष्ठीको सन्दर्भमा तपाईँ हामीले पार्टिजन भएर चाहिँ कुरामा चाहिँ नगरौँ भन्ने मलाई लाग्छ। हाम्रो सबै कुरा राजनीति चाहिन्छ, राजनीति मूल नीति हो, हामी सबै त्यसमा सचेत हुनुपर्छ, हामी सबै सक्रिय पनि हुनुपर्छ, तर दलीयकरण प्रत्येक कुरामा दलीयकरण नगरौँ भन्ने मेरो आग्रह। हामी जेसुकै कुरालाई पनि दलीय आँखाले हामी हेर्ने, मानवाधिकार पनि दलीय आँखाले हामी हेर्ने, यो हाम्रो नागरिक समाज पनि दलीय आँखाले हेर्ने, एनजिओ आइएनजिओ पनि दलीय आँखाले हेर्ने, पार्टी त पार्टी छँदैछ। त्यसैले कतिपय यस्ता कुराहरू हुन्छन् जो दलभन्दा माथि हुन्छन्, समाज र राष्ट्रको निम्ति हामीले एक भएर हामी गर्न सक्नुपर्छ। र विकास र समृद्धि राष्ट्रियता यस्ता साझा मुद्दा हुन् जसमा चाहिँ दलीय आँखाभन्दा माथि उठेर हामी हेर्न सक्नुपर्छ। त्यो हुन सक्यो भने समृद्धि सम्भव छ। त्यसैले हामीले त नारै दिएका छौँ, समृद्धि सम्भव छ हाम्रै पालामा, किनकि नेपालका जुन प्राकृतिक र मानवीय साधन स्रोत छन् त्यसलाई ठिक ढङ्गले संयोजन गर्न सक्यौँ भने कमसेकम हामीले 15-20 वर्ष दुई अङ्कको आर्थिक वृद्धि निरन्तर हामीले हासिल गऱ्यौँ भने हामी गरिब बेरोजगारी मुक्त एउटा चाहिँ मध्यम स्तरको चाहिँ विकासको स्तरमा हामी पुग्न सक्छौँ। त्यसैले यही ढङ्गले अगाडि बढौँ, निराश नबनौँ, सकारात्मक ढङ्गले सोचौँ, विगतबाट पाठ सिकौँ र मिलेर चाहिँ अगाडि बढौँ। र म यही आग्रह गर्दै आयोजक साथीहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, सबैलाई अनुरोध गर्दै त्यसपछि हामी आजको आफ्नो भनाइमा राख्नुहुनेछ भन्दै म उहाँलाई आफ्नो भनाइ राख्नलाई अनुरोध गर्छु।
सभापतिज्यू र उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिले म क्षमा चाहन्छु, समयमा आउन सकिनँ र यहाँभन्दा अगाडि बोल्ने साथीहरूका सबै कुराहरू सुनेर म लाभान्वित हुने अवसर म स्वयंले गुमाएँ। त्यसको निम्ति म क्षमा प्रार्थी छु र आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई अवसर दिनुभएको छ, म थप खुसी छु। यो सङ्गठन नेपाल मानवाधिकार सङ्गठनको संस्थापक सदस्य हुने अवसर सौभाग्य पञ्चायतकालमा मैले प्राप्त गरेको थिएँ। आदरणीय स्वर्गीय ऋषिकेश शाहको नेतृत्वमा जति बेला यो सङ्गठन बनेको थियो त्यति बेला म यसको संस्थापक केन्द्रीय सदस्य थिएँ र अहिले यो सङ्गठन अहिलेसम्म अगाडि बढेर यस्तो कार्यक्रम गरेकोमा म साथीहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय कम छ र म अब सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब विषयवस्तु मैले अनुमान गरे अनुसार भन्दा साथीहरूका कुराहरू अलिक फरक फरक कोणबाट आउँदा मलाई अलिक त्यसलाई समग्रमा बुझ्न अलिक कठिनाइ जस्तो पनि भयो, अलिक क्षेत्रीय शरीर जस्तो पनि लाग्यो। तर मैले बुझेअनुसार विकास, मानवाधिकार र विकास किन भएन र कसरी सम्भव छ, हामी सबैको के दायित्व हुन्छ भन्ने विषय नै आजको सायद मुख्य विषय हो। त्यसैले म धेरै कुरा तिर नगइकन के भन्न चाहन्छु भने विकास अत्यन्त बहुआयामिक र गतिशील शब्द पनि हो। धेरैले धेरै पहिले त्यसको प्रयोग त गरे, तर यसका परिभाषाहरू समयानुकूल परिवर्तित हुन्छन् र हामीले आजको सन्दर्भ 21औँ शताब्दीमा नेपालको ठोस सन्दर्भमा विकास के हो, त्यो किन भएन, कसरी प्राप्त गर्ने भन्ने ढङ्गले हामी सोच्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। विकासका धेरै आयाम त हुन्छन् र तीमध्येमा पनि सबभन्दा मलाई लाग्छ तिनवटा आयाम महत्त्वपूर्ण हुन्छन् भन्ने लाग्छ। पहिलो आयाम भनेको भौतिक विकास र समृद्धि हो। मान्छेका भौतिक जुन आवश्यकता हुन्छन् त्यसलाई पूर्ति गर्ने अवस्था सिर्जना हुनु एउटा आयाम हो भने अर्को आयाम भनेको सबैले त्यो प्राप्त गर्नु हो र एउटा दिगो विकास पनि हुनु हो। आफूले मात्रै भौतिक सम्पदाको समृद्धिको उपभोग गर्ने तर आफ्ना भावी पुस्ताले पाएन, पर्यावरणको क्षय भयो अथवा सबैले समान ढङ्गले यसको उपभोग गर्न पाएन र समाजमा द्वन्द्व बढ्यो भने फेरि प्राप्त गरेको विकास उपलब्धि गुम्न सक्छ। त्यसैले दोस्रो पक्ष भनेको चाहिँ दिगो विकास, जो चाहिँ एउटा प्राकृतिक ढङ्गको दिगोपन र अर्को सामाजिक अर्थको दिगोपन। र तेस्रो विकासको अर्थ भनेको चाहिँ भौतिक सुख समृद्धिले मात्र पुग्दो रहेनछ भन्ने कुरा अहिले विश्वका अत्यन्त समृद्ध देशहरूमा भएका मान्छेहरूका असन्तुष्टिहरूले पनि त्यसलाई देखाउँछ। त्यसैले मान्छेको एउटा मानसिक र आत्मिक जुन सन्तुष्टि हुन्छ, सुखको अनुभूति हुन्छ, त्यो पनि विकासको चाहिँ एउटा महत्त्वपूर्ण आयाम हुनुपर्छ। त्यसैले यस विषयमा खासै पूर्वीय दर्शनहरूमा जुन सोचहरू अगाडि आयो, योग ध्यान आदिका कुराहरू पनि त्यसमा जोडिए र यो पक्षलाई पश्चिमी विकासको परिभाषाले छोड्ने गर्यो, तर अब हामीले त्यो पक्षलाई पनि जोड्नुपर्छ भन्ने लाग्छ। यसरी यिनै हाम्रो विकासका मुख्य लक्ष्य हुन्। तर नेपालको सन्दर्भमा के त नेपालको सन्दर्भमा मुख्य यी तिनवटै पक्ष त हुन्, तीमध्येमा पनि मलाई लाग्छ दुईटा पक्ष, एउटा भौतिक विकास र समृद्धिको पक्ष र त्यसलाई समन्वयिक ढङ्गले सबैले प्राप्त गर्ने र दिगो विकासको कुरा, यो नै हाम्रो निम्ति तत्काल महत्त्वपूर्ण विषय हो। अब यसलाई अहिले तपाईँ हामी सबैले थाहा छ, मैले यहाँ बाँडिएको यो कार्यपत्र पनि हेरेँ। अब हामी विकासको हिसाबले कति पछाडि छौँ भन्ने कुरा दक्षिण एसियामा सबभन्दा तल हामी छौँ। 60को दशकमा करिब करिब हामी सबै हाराहारीमा थियौँ भने अहिले हामी सबभन्दा पुछारमा हामी चाहिँ परेका छौँ। र हाम्रो प्रति व्यक्ति आम्दानी त्यो 60को दशकमा हाम्रो 267 थियो, अहिले हामी 733 पुगेको छ, जो करिब 2.4 गुणाले मात्र हामी बढेका छौँ। जब यही अवधिमा बङ्गलादेश 4 गुणाले बढेको छ, चीन 40 गुणाले बढेको छ, भारत 6 गुणाले बढेको छ, भुटान 6 गुणाले बढेको छ, पाकिस्तान 4.5 गुणाले बढेको छ। हामी जम्मा 2 गुणा 2.25 गुणाले मात्र हामी बढेका छौँ। त्यसले यसले के देखाउँछ भने यसै त हाम्रो विकासको स्थिति, समग्र उत्पादन, भौतिक सम्पदा कम छ र त्यसको गति पनि पछुवाको रूपमा छ। त्यसले यसलाई अत्यन्त तीव्रता दिएर छोटो अवधिमा कसरी एउटा विश्वको औसत अवस्थामा पुर्याउनु, त्यो नै आजको हाम्रो चाहिँ मुख्य विषय चाहिँ हो। र त्यसैले हामीले लिस्ट डेभलप कन्ट्रीको स्ट्याटसबाट 2022सम्म पुग्ने भनेर भनिएको थियो। त्यसको निम्ति थुप्रै मापदण्डका अतिरिक्त एउटा चाहिँ प्रति व्यक्ति आय कमसेकम $1200 हुनुपर्छ भन्ने थियो। हाम्रो अहिलेसम्म 700को हाराहारी छ। अब बाँकी 5 वर्षभित्र 1200 यही ढङ्गले पुग्ने सम्भावना छैन। त्यसैले हामी 2030सम्म हामी त्यसलाई पुर्याएका छौँ, अरू आयाम त छँदैछ। त्यसैले यो अवस्थामा के गर्ने? अब यत्तिकै गनगन गरेर दोष दिएर भित्र बाहिर शक्ति पिता पुर्खा बाजे बराजुलाई सरापेर बस्ने कि अब हामीले जिम्मेवारी लिएर अगाडि बढ्ने भन्ने चाहिँ प्रश्न हो। तर म अत्यन्त एउटा आशावादी सोच राख्ने एउटा विज्ञानको विद्यार्थी पनि हुनुको नाताले मलाई के आग्रह गर्न चाहन्छु भने हामीले समयअनुकूल आफूलाई बदल्न सकेनौँ भने चाहिँ हामी फेरि यही गनगन गरिराख्न हामी आवश्यकता हुन्छौँ। त्यसैले हामीले अब अरूलाई दोष दिएर बस्नुभन्दा पनि हामीले आफूभित्र हामी हेर्नुपर्छ, विश्व परिस्थिति हेर्नुपर्छ, क्षेत्रीय परिस्थिति हेर्नुपर्छ र छोटो अवधिमा हामीले त्यो लक्ष्य कसरी हासिल गर्ने त्यो सोच्नु चाहिँ पर्छ। त्यो भनेको म भन्छु दुई तिनवटा कारण यसका निम्ति महत्त्वपूर्ण हुन्छन्, त्यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। एउटा राजनीतिकै कारण हो। मैले हाम्रो डाक्टर साहबले भर्खर लास्टमा भन्दै गरेको मात्रै मैले सुने, यथार्थ त्यही हो। राजनीतिक नेतृत्वमा त्यो भिजन भएन भनेदेखि विकास समृद्धि हुँदैन। विकास भनेको एउटा पोलिटो इकोनोमिक प्रोसेस हो, त्यसको आफ्नो एउटा गतिको एउटा नियम हुन्छ, त्यसलाई पक्रिएन र देशको नेतृत्व, समाजको नेतृत्व गर्ने राजनीतिक नेतृत्वले त्यसलाई बुझेन भने अरूले जतिसुकै कराए पनि तपाईँ हामीले जुन हजारौँ यस्ता गोष्ठीहरू गरेर प्रस्ताव पारित गरे पनि केही पनि हुँदैन। नेतृत्वमा, राजनीतिक नेतृत्वमा बस्ने मान्छेले त्यो कुरालाई बुझ्ने र त्यो सन्दर्भका नीति नियमहरू बनाउने, कानुनहरू बनाउने, योजनाहरू बनाउने र त्यसलाई ठोस ढङ्गले लागू गर्ने ढङ्गले नै जानुपर्छ। र त्यसको निम्ति देशमा सम्पूर्ण जनताको सहभागिता हुने लोकतान्त्रिक प्रणाली अनिवार्य शर्त हो। जबसम्म समाजका देशका सम्पूर्ण जनता सहभागी हुँदैनन्, एउटा कोही सेक्सनले, एउटा केही मान्छेले मात्रै विकास गर्छु भनेर संसारमा कहीँ पनि भएको छैन। सम्पूर्ण जनताको सहभागिता हुने व्यवस्था हुनु पर्यो र त्यसो हुनुको निम्ति लोकतन्त्र जसो परिभाषा चाहिँ हामी अलग अलग ढङ्गले गर्छौँ, जेसुकै होस् जनताले आफ्नो शासन आफै चलाउने प्रणाली नै लोकतन्त्र हो र त्यो बिना सम्पूर्ण जनताको सहभागिता बिना विकास हुँदैन। र नेपाल हामी पछाडि पर्नुको एउटा कारण यही हो। त्यसैले अहिले हामी धेरै साथीहरूले अहिले चाहिँ गर्नुहुन्छ कि यो सङ्क्रमणको प्रक्रिया अगाडि बढ्यो, यो क्रान्तिका कारणले गर्दाखेरि ढिलो भयो भनेर पहिले 7 साल पहिले हामी जन्माउँदाखेरि काङ्ग्रेसलाई गाली गर्ने गरेर सुन्थ्यौँ हामी, तेरो घरमा काङ्ग्रेस बसोस् भनेर गाली गरेको हामी सुन्छौँ हामी बच्चा छँदाखेरि। किन क्रान्तिकारी त्यति बेला क्रान्तिकारी शक्ति काङ्ग्रेस थियो, त्यसैले परिवर्तनकामी शक्तिले त्यसरी गाली गर्ने सराप्ने चलन हुन्छ। र पछि आएर माओवादीहरूले चाहिँ गाली गर्ने, माओवादीको कारणले गर्दा ध्वंस भयो, नत्र हामी कहाँ पुग्थ्यौँ भनेर माओवादीलाई गाली गर्ने भयो भने पछिल्लो चरणमा मधेसवादीहरूले चाहिँ गाली गरेर चाहिँ हुन्थ्यो। मधेसवादीले गर्दा विकास भन्ने यथार्थ होइन। हामीले यो राजनीतिक परिवर्तन क्रान्तिलाई पूर्णता गरेर हामी पुर्याउन सकेनौँ। म त्यसलाई भन्छु, त्यसलाई नेपाली यो प्रकारको हलाल क्रान्ति हो। 7 सालमा आंशिक रूपमा अलिकति रेटियो, पुरानो चाहिँ जुन संरचना थियो त्यसलाई बदल्न सकिएन, सम्पूर्ण जनता सहभागी हुने पूर्ण लोकतन्त्र हामी प्राप्त गर्न सकेनौँ। पछि त्यो पनि खोसियो, 46-47मा आंशिक रूपले प्राप्त गऱ्यौँ तर पूर्ण रूपले प्राप्त गर्न सकेनौँ। त्यसैको निम्ति माओवादीको नेतृत्वमा विद्रोह बन्यो र 65-63ले एउटा उचाइमा पुर्याएर जुन अपुरा कुरा थिए त्यसलाई चाहिँ मधेसवादी जनजाति थारू लगायतका आन्दोलनले पूरा भूमिका खेल्यो र अहिले मात्र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर मूल रूपमा हामीले त्यसलाई पुरा गऱ्यौँ। भले त्यसका केही पक्षहरू अहिले पनि बाँकी छन्, अपूर्णता छन्, त्यसले छिटो संविधान संशोधन गरेर त्यसलाई पूर्णता दिनुपर्छ। अब यो राजनीतिक प्रक्रिया, राजनीतिक क्रान्तिको निम्ति बढी समय बर्बाद गर्नु हुँदैन। 70-80 वर्ष हामी यसमा लगाइसक्यौँ, 21औँ शताब्दी लागिसक्यो, नयाँ नयाँ मुद्दा आइसक्यो, विज्ञान प्रविधि अर्को फड्को मारिसक्यो। त्यसैले यो राजनीतिक अधिकार प्राप्तिको सङ्घर्षलाई हामीले अन्त्य गरिदिनुपर्छ र हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई औपचारिक ढङ्गले स्वीकार गरेका छौँ त्यसलाई चाहिँ व्यवहारगत प्रत्याभूत हुने वातावरण बनाइदिनुपर्छ। त्यसैले यो बाटो हुनैपर्छ। यसमा ढिलाइ हुनु हाम्रो विकासको चाहिँ एउटा पछाडि कारण हो र यसलाई छिटो पूर्णतिर जानुपर्छ। यो बिना विकास हुन्थ्यो भन्ने कुरो म मान्दिनँ, कहीँ पनि भएको छैन संसार, कहाँ भएको छ? होला डेमोक्रेसीको मोडेलमा फरक हुनसक्छ, एउटा समाजवादी जनवादी मोडेललाई डेमोक्रेसी होइन भन्ने एउटा होला, लिबरल डेमोक्रेसी मात्रै डेमोक्रेसी भन्ने होला। लिबरल डेमोक्रेसी र सोसलिस्ट डेमोक्रेसी आफ्ना मोडेलहरू रहे, तर तिनका पनि अपूर्णता हामी देखिरहेका छौँ। त्योभन्दा अगाडि जानुपर्छ, डेमोक्रेसी एभर इभल्भिङ प्रोसेस हो भन्ने धारणाले हामी जानुपर्छ। तर डेमोक्रेसी भनेको सबै जनता सहभागी नभइकन विकास हुँदैन र हाम्रो सन्दर्भमा हामीले त्यसलाई मूल रूपमा प्राप्त गरेका छौँ, केही बाँकी छन् त्यसलाई छिटो पुरा गरौँ र यसमा धेरै अल्झिएर नबसौँ, त्यसपछि विकास ढोका खुल्छ। मैले बुझेको यो विषयमा जहाँसुकै पनि बेलायतको जुन पहिलो सबभन्दा औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्ति पहिले भयो कि राजनीतिक क्रान्ति पहिले मलाई बताउनुहोस् त। 17औं शताब्दीको सुरुमा पहिले राजनीतिक क्रान्ति भयो, त्यसपछि 17औं शताब्दी र 18औं शताब्दीमा औद्योगिक क्रान्ति भयो। युरोपमा के भयो? फ्रान्सेली क्रान्ति पहिले भयो कि फ्रान्समा औद्योगिक क्रान्ति पहिले भयो? फ्रान्सेली क्रान्ति पहिले भयो र त्यसपछि युरोपमा क्रान्ति भयो। अमेरिकामा सिभिल वार पहिले भयो कि अमेरिकाको चाहिँ इन्डस्ट्रियल रेभोल्युसन पहिले भयो? सिभिल वार पछि बल्ल अमेरिका चाहिँ आर्थिक शक्ति भयो। त्यसैले राजनीतिक परिवर्तनलाई पूर्णता नदिएसम्म विकास प्रगति हुँदैन। यसमा कुनै भ्रम नरहोस्। म तपाईँसँग घन्टौँ दिनभरि म बहस गर्न म तयार छु। त्यसैले हामीले यसलाई मोटामोटी रूपमा यहाँसम्म पुर्याएका छौँ, ढिलै भए पनि पुर्याएका छौँ। हामीले राजनीतिक नेतृत्वलाई, क्रान्तिकारीहरूलाई, परिवर्तनकामीलाई सराप्ने होइन। हामी सबैले चाहिँ ढिलो भयो विविध कारणले गर्दा, किन भयो म अर्को पक्ष आउँछु, बाह्य यसको एउटा पक्ष पनि छ, तैपनि आन्तरिक रूपमा हामीले ढिलो गरेका थियौँ। तैपनि हामी यहाँ जहाँ पुगेका छौँ यसलाई छिटो निप्टारा गरौँ। अहिले यो संविधानका केही विषयवस्तु जुन बाँकी छन् त्यसलाई छिटो सम्बोधन गरेर देशमा चाहिँ राजनीतिक स्थिरता ल्याएर अगाडि जाउँ र त्यसको सँगसँगै राजनीतिक प्रणाली पनि उचित प्रकारको चाहिन्छ। अहिले हामीले जुन एक प्रकारको यो खिचडी खालको जुन संसदीय व्यवस्था जुन हामीले अपनाएका छौँ त्यसले राजनीतिक स्थिरता दिँदैन र राजनीतिक स्थिरता दिने विकास हुँदैन। त्यसैले हामीले संसदलाई सम्पूर्ण रूपले समानुपातिक र चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी नगइकन नेपालको सन्दर्भमा सुखै छैन। जति छिटो हामी जान्छौँ त्यति छिटो राजनीतिक स्थायी स्थिरता हुन्छ र त्यति छिटो आर्थिक विकास प्रगति हुन्छ। त्यसैले पहिलो बाटो राजनीतिक परिवर्तन, लोकतान्त्रिक परिवर्तनको पूर्णताको बाटो, यो मलाई पहिलो चाहिँ महत्त्वपूर्ण बाटो लाग्छ। दोस्रो बाटो भनेको नेपालको भूराजनीति नै हो। अहिले विश्व सन्दर्भमा कुनै पनि संसारमा यो कुनै पनि देश चाहिँ रबिन्सन क्रुसोको टापु हुँदैन, अन्तर सम्बन्धित हुन्छ र बाह्य सम्बन्धले त्यसलाई निर्णायक असर गर्छ। धेरै ठाउँ धेरै देशमा त्यो भएको छ, युरोपका देशहरूमा पनि त्यो भएको छ र अरू देशमा पनि त्यो भएको छ भने हामी चाहिँ जुन दुई ठुला देशको बिचमा हामी छौँ, हाम्रो भूराजनीति पनि एउटा महत्त्वपूर्ण कारक तत्त्व छ हाम्रो विकास नहुनुको पछाडि, गर्न नसक्नुको पछाडि। तर यसको अर्थ के अब हामी छिमेकीलाई गाली गरेर मात्रै हामी उभ्न सक्छौँ? सक्दैन, किन भूगोललाई हामी बदल्न सक्दैन भन्ने भनिन्छ। भूगोल doesn't, geography doesn't argue, it just is भन्ने चाहिँ एउटा भनाइ छ। त्यस कारणले भूगोलसँग तपाईँले तर्क गरेर हुँदैन, जे छ त्यसलाई स्वीकार गर्दै त्यसको बिचबाट नेपालले कसरी आर्थिक विकास र समृद्धिको लाभ लिने भन्ने कुरा नै। त्यसैले अहिले हामी विविध कारणले गर्दा भारतपट्टि कोल्टिएका छौँ हामी, त्यसले गर्दा आर्थिक रूपमा परनिर्भर छौँ। अब हाम्रो आयातभन्दा चाहिँ निर्यातभन्दा आयात 10 गुणा बढी छ अहिले हाम्रो, त्यो परनिर्भरता व्यापार घाटा धान्ने नसक्ने अवस्थामा छ। त्यसैले त्यसको विविधीकरण गर्न, सन्तुलनमा ल्याउन हामीले दुईटै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्ने, चिनसँग पनि नाकाहरू खोलेर जुन हामीले केही प्रयत्नहरू केही समय यता हामीले गरेका छौँ र दुई देश बिचको चाहिँ एउटा सन्तुलित गतिशील पुलको रूपमा नेपालले विकास गर्ने जुन अवधारणा विकास गरेका छौँ त्यसमा हामी अगाडि जानै पर्छ। र त्यसको सँगसँगै फेरि यथार्थ के हो भने हाम्रो टिल्ट, जोग्राफिकल टिल्ट चाहिँ फेरि दक्षिणपट्टि नै छ। त्यसले दक्षिण छिमेकीलाई पनि एउटा सन्तुलनमा नराखिकन फेरि हामीले अगाडि जान सक्दैनौँ। दक्षिण र उत्तरपट्टि उचित सन्तुलन राख्ने र आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर विकास नीति अवतरण गर्ने, त्यसो भयो भने बल्ल हामीले चाहिँ यो देशको चाहिँ विकास पनि गर्न सक्छौँ, राष्ट्रियताको संरक्षण गर्न पनि सक्छौँ। त्यसले यो बाटो पनि महत्त्वपूर्ण बाटो छ र विगतमा हामीले यसमा अलिकति हामी चुकेकै छौँ। अब मेरो विनम्र आग्रह के हो भने यस्तो राष्ट्रियताको विषयलाई दलीयकरण नगरौँ। हामी सबै नेपाली नागरिक हौँ, राष्ट्रिय स्वाधीनताको हामी सबै त्यसका पक्षधर छौँ। नेपाल मात्र दक्षिण एसियाको चाहिँ सबभन्दा पुरानो एउटा स्वतन्त्र सार्वभौम मुलुक हो, त्योमा हामी सबैलाई गर्व छ। तर त्यसको अर्थ फेरि के भएन भने खालि त्यसको चाहिँ एउटा महिमा मण्डन गरेर बस्ने, देश आर्थिक रूपमा परनिर्भर हुने, प्रत्येक कुरा बाहिरको चाहिँ ल्याएर खानुपर्ने, अनि छिमेकीलाई चित्त नबुझ्दाखेरि उसले नाकाबन्दी गर्ने, हामी थचक्क बस्ने, यो परिपाटी रहेसम्म राष्ट्रियताको कुनै अर्थ रहँदैन। त्यसैले अब हामीले देशलाई छिटोभन्दा छिटो विकास र समृद्धिको दिशामा लिएर आफ्नो अर्थतन्त्र अन्तर्निर्भर, म इन्टरडिपेन्डेन्ट भनिरहेको छु, मैले टोटल्ली चाहिँ इन्डिपेन्डेन्ट र सेल्फ रिलायन्ट भन्ने लेखाएको छैन, इन्टरडिपेन्डेन्ट इकोनोमी हामीले विकास गर्न सक्नुपर्छ र त्यो सम्भव छ। र दोस्रो बाटो हामीले लिनुपर्ने यो। र तेस्रो भनेको देशका सबै जुन हाम्रो विविध जाति, भाषा, क्षेत्र, लिङ्ग, समुदायमा विभाजित छ हाम्रो देश, त्यसका सबैलाई हामीले नसमेटिकन, सबैलाई बराबरी अधिकार नदिकन यो विकास र समृद्धिमा सबैको सहभागिता सुनिश्चित नगरेसम्म विकासको हामीले जुन हासिल गर्नु छ, कमसेकम 2 अङ्कको आर्थिक वृद्धि दर केही दशकसम्म हामीले हासिल गर्नु छ। त्यसको निम्ति हामीले हाम्रो यो श्रमको जुन सम्बन्धी जुन हाम्रो सोच छ त्यसलाई हामीले बदल्नुपर्छ। श्रम पनि एउटा जातिले गर्न हुने, अर्कोले गर्न नहुने, महिलाले गर्ने, पुरुषले नगर्ने, यसरी जुन हाम्रो अत्यन्त पुरातन मानसिकता छ, श्रमलाई हेर्ने जुन दृष्टिकोण छ, यसको अन्त्य गरेर हामी सबैको महिला, पुरुष, दलित र गैर दलित र विभिन्न जाति समुदाय सबैको चाहिँ श्रममा बराबर हक हुन्छ र बराबर क्षमता हुन्छ र उनीहरूको उत्पादन क्षमता सबैको प्रयोग गर्नुपर्छ र त्यो वातावरण बनाउनुपर्छ। त्यो भनेको चाहिँ एउटा इन्क्लुसिभ र यो समावेशी र समानुपातिक लोकतान्त्रिक प्रणाली नै हो। त्यसैले यो विषयलाई तपाईँ हामीले एउटा विकासमा सम्बन्धित विषयहरू खोज्न जरुरी छ। एउटा यहाँ बुझाइ के छ भने सङ्घीयतामा गएपछि यो समावेशी समानुपातिकता लागू गरेपछि विकास हुँदैन भन्ने बुझाइ त्यो बिल्कुल गलत कुरा हो। जबसम्म यी विभिन्न समुदायलाई महिला, दलित, जनजाति, मधेसी, थारू लगायतका सबैलाई विकासको प्रवाहमा समावेश गर्न सकिँदैन त्यति बेलासम्म विकास हुँदैन। पहिलो कुरो त ग्रोथै हुँदैन, दोस्रो कुरो ग्रोथको प्रतिफल ती सबैमा चाहिँ न्यायपूर्ण ढङ्गले वितरण गर्न सकिएन भने त्यो दिगो पनि हुँदैन। त्यसो भएको हुनाले पनि इन्क्लुसिभ डेमोक्रेसी हाम्रो डेभलपमेन्टको, इन्क्लुसिभ डेभलपमेन्ट हाम्रो डेभलपमेन्टको मोडेल हुनैपर्छ। त्यसैले अहिले हामीले यो विषयलाई खास गरी संविधान संशोधनको सन्दर्भमा जुन विवाद उठेको छ यसमा तपाईँ हामी कसैले पनि हलो अड्काएर गोली छुट्ने कुरा गर्नु हुँदैन, किन हामी सबैले संविधान भनेको ढुङ्गाको अक्षर होइन, हामीले नै लेखेको हो। आवश्यकता अनुसार यो 50औँचोटि 100चोटिसम्म संशोधन हुन सक्छ। आवश्यक संशोधन गरेर सबैले साथमा लिएर हामी अगाडि बढ्नुपर्छ र त्यसै मात्रै देशमा दिगो शान्ति हुन्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा। त्यसैले यी तिनवटा पक्षलाई हामीले ध्यान दियौँ भने र यसको निम्ति राजनीतिक दलले मुख्य भूमिका खेल्नै पर्छ नेतृत्वले, र नागरिक समाजको सक्रियता चाहिन्छ। नागरिक समाज पनि यसको चाहिँ अभिन्न अङ्ग हुन्छ र त्यसको सँगसँगै मानव अधिकार लगायतका जुन सङ्गठनहरू छन् उहाँहरूले पनि एउटा ठुलो भूमिका खेल्नै पर्छ। र यो मानव अधिकारको परिभाषा विकास सम्बन्धी अधिकार पनि हो। विकासका जुन मैले तिनवटा आयाम भने ती तिनवटा आयाम मानव अधिकारसँग पनि ती जोडिएकै हुन्छन्। त्यसरी विकास र मानव अधिकार अन्तर सम्बन्धित छ। यस अर्थमा मेरो साथीहरूसँग आग्रह के छ भने यो गोष्ठीको सन्दर्भमा तपाईँ हामीले पार्टिजन भएर चाहिँ कुरामा चाहिँ नगरौँ भन्ने मलाई लाग्छ। हाम्रो सबै कुरा राजनीति चाहिन्छ, राजनीति मूल नीति हो, हामी सबै त्यसमा सचेत हुनुपर्छ, हामी सबै सक्रिय पनि हुनुपर्छ, तर दलीयकरण प्रत्येक कुरामा दलीयकरण नगरौँ भन्ने मेरो आग्रह। हामी जेसुकै कुरालाई पनि दलीय आँखाले हामी हेर्ने, मानवाधिकार पनि दलीय आँखाले हामी हेर्ने, यो हाम्रो नागरिक समाज पनि दलीय आँखाले हेर्ने, एनजिओ आइएनजिओ पनि दलीय आँखाले हेर्ने, पार्टी त पार्टी छँदैछ। त्यसैले कतिपय यस्ता कुराहरू हुन्छन् जो दलभन्दा माथि हुन्छन्, समाज र राष्ट्रको निम्ति हामीले एक भएर हामी गर्न सक्नुपर्छ। र विकास र समृद्धि, राष्ट्रियता यस्ता साझा मुद्दा हुन् जसमा चाहिँ दलीय आँखाभन्दा माथि उठेर हामी गर्न सक्नुपर्छ। त्यो हुन सक्यो भने समृद्धि सम्भव छ। त्यसैले हामीले त नारै दिएका छौँ, समृद्धि सम्भव छ हाम्रै पालामा, किनकि नेपालका जुन प्राकृतिक र मानवीय साधन स्रोत छन् त्यसलाई ठिक ढङ्गले संयोजन गर्न सक्यौँ भने कमसेकम हामीले 15-20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि निरन्तर हामीले हासिल गऱ्यौँ भने हामी गरिब बेरोजगारी मुक्त एउटा चाहिँ मध्यम स्तरको चाहिँ विकासको स्तरमा हामी पुग्न सक्छौँ। त्यसैले यही ढङ्गले अगाडि बढौँ, निराश नबनौँ, सकारात्मक ढङ्गले सोचौँ, विगतबाट पाठ सिकौँ र मिलेर चाहिँ अगाडि बढौँ। र म यही आग्रह गर्दै आयोजक साथीहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, डाक्टर बाबुराम भट्टराईज्यू, त्यसपछि हामी आजको आफ्नो भनाइमा राख्नुहुनेछ भन्दै म उहाँलाई आफ्नो भनाइ राख्नलाई अनुरोध गर्छु।
सभापतिज्यू र उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिले म क्षमा चाहन्छु, समयमा आउन सकिनँ र यहाँभन्दा अगाडि बोल्ने साथीहरूका सबै कुराहरू सुनेर म लाभान्वित हुने अवसर म स्वयंले गुमाएँ। त्यसको निम्ति म क्षमा प्रार्थी छु र आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई अवसर दिनुभएको छ, म थप खुसी छु। यो सङ्गठन नेपाल मानवाधिकार सङ्गठनको संस्थापक सदस्य हुने अवसर सौभाग्य पञ्चायतकालमा मैले प्राप्त गरेको थिएँ। आदरणीय स्वर्गीय ऋषिकेश शाहको नेतृत्वमा जति बेला यो सङ्गठन बनेको थियो त्यति बेला म यसको संस्थापक केन्द्रीय सदस्य थिएँ र अहिले यो सङ्गठन अहिलेसम्म अगाडि बढेर यस्तो कार्यक्रम गरेकोमा म साथीहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय कम छ र म अब सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब विषयवस्तु मैले अनुमान गरे अनुसार भन्दा साथीहरूका कुराहरू अलिक फरक फरक कोणबाट आउँदा मलाई अलिक जसलाई समग्रमा बुझ्न अलिक कठिनाइ जस्तो पनि भयो, अलिक क्षेत्रीय शरीर जस्तो पनि लाग्यो। तर मैले बुझेअनुसार विकास, मानवाधिकार र विकास किन भएन र कसरी सम्भव छ, हामी सबैको के दायित्व हुन्छ भन्ने विषय नै आजको मुख्य विषय हो। त्यसैले म धेरै कुरा तिर नगइकन के भन्न चाहन्छु भने विकास अत्यन्त बहुआयामिक र गतिशील शब्द पनि हो। धेरैले धेरै परिभाषा प्रयोग त गरे, तर यसका परिभाषाहरू समयानुकूल परिवर्तन हुन्छन् र हामीले आजको सन्दर्भ 21औं शताब्दीमा नेपालको ठोस सन्दर्भमा विकास के हो, त्यो किन भएन, कसरी प्राप्त गर्ने भन्ने ढङ्गले हामी सोच्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। विकासका धेरै आयाम त हुन्छन्, तर तीमध्येमा पनि सबभन्दा मलाई लाग्छ तिनवटा आयाम महत्त्वपूर्ण हुन्छन् भन्ने लाग्छ। पहिलो आयाम भनेको भौतिक विकास र समृद्धि हो। मान्छेका भौतिक जुन आवश्यकता हुन्छन् त्यसलाई पूर्ति गर्ने अवस्था सिर्जना हुनु एउटा आयाम हो भने अर्को आयाम भनेको सबैले त्यो प्राप्त गर्नु हो र एउटा दिगो विकास पनि हुनु हो। आफूले मात्रै भौतिक सम्पदाको समृद्धिको उपभोग गर्ने तर आफ्ना भावी पुस्ताले पाएन, पर्यावरणको क्षय भयो अथवा सबैले समान ढङ्गले यसको उपभोग गर्न पाएन र समाजमा द्वन्द्व बढ्यो भने फेरि प्राप्त गरेको विकास उपलब्धि गुम्न सक्छ। त्यसैले दोस्रो पक्ष भनेको